Subscribe now and press the bell icon. Never miss an update.
जय श्री हरि, ओम नमः शिवाय। विश्वभरि कोरोनाको त्रास र कोरोना फैलिरहेको अवस्थामा नेपालमा पनि एकजनामा कोरोना भाइरसको संक्रमण देखा परेको समाचार हामीले सुनिसकेका छौँ र देशभरि हाम्रो सुरक्षाका लागि चाहिँ सरकारद्वारा लकडाउनको आदेश जारी भएको समाचार पनि हामीले सुनिसकेका छौँ। हामी आफू बचौँ र अरूलाई पनि बचाउँ, हाम्रो सद्विचार रहोस्, यही अनुरोध म हजुरहरूसँग गर्न चाहन्छु। भगवान पशुपतिनाथले हाम्रो रक्षा गर्नुहोस्। कोरोना भाइरसबाट बच्ने विविध उपायहरू, विविध जानकारीहरू हजुरहरूले सुन्दै आइराख्नु भएको छ, त्यसलाई म दोहोऱ्याउन चाहदिनँ। कोरोना भाइरसको यो त्रासबाट, कोरोना भाइरसबाट ज्योतिषीय हिसाबबाट हामीले कहिलेदेखि चाहिँ मुक्ति पाउँछौँ, कहिलेदेखि यसको अन्त्य होला र हाम्रो सुरक्षाका लागि ज्योतिषीय हिसाबबाट के गर्न सक्दछौँ, के उपायहरू रहेका छन्, त्यसको जानकारी मैले ओम टिभी नेपालमा दिएको छु। त्यहाँ गएर हजुरहरूले हेर्नुहोला र जानकारी लिनुहोला, म यो अनुरोध गर्न चाहन्छु। र अफवाह फैलिने विभिन्न भ्रामक समाचारबाट हुने मानसिक तनाव र शारीरिक शिथिलताबाट हामी बचौँ, यही अनुरोध म हजुरहरूलाई गर्न चाहन्छु। आजको राशिफल हजुरहरूका समक्षमा मैले लिएर आएको छु। आजको राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल चैत्र महिनाको 12 गते बुधबार, तदनुसार इसावी सन् 2020 मार्च महिनाको 25 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष परेवा तिथि आज बेलुकाको 4:22 सम्म, त्यस पछाडि द्वितीया। रेवती नक्षत्र अहोरात्र रहनेछ। ब्रह्म योग आज दिवा 3:17 सम्म, त्यस पछाडि ऐन्द्र योग रहनेछ। सुरुमा बवकरण बेलुकाको 3:04 सम्म, त्यस पछाडि बालवकरण रहनेछ। मीन राशिमा चन्द्रमा अहोरात्र रहनेछ। मीन राशिमा सूर्य, बृहस्पति मकर राशिमा रहनेछ। आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बारसोल उत्तर दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बच्चाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:04 र सूर्यास्त बेलुकाको 6:17 हुनेछ। आजका व्रत पर्वहरूमा आज चन्द्रोदय, वस्त्रारम्भ, तेल लगाउने दिन र निमको पात खाने दिन, भद्रकाली पीठमा लिङ्गो झार्ने दिन रहेको छ। चोबारमा आदि नाथ स्नान, बैतडी गुजरमा वाराणसी मन्दिरमा कोटी होम मेला सुरु हुने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 12:10 देखि दिउँसोको 1:41 सम्म काल नैऋत्य दिशामा रहनेछ। काल बेला बिहानको 9:08 देखि बिहानको 10:39 सम्म रहनेछ। रोग उद्वेग बेला दिउँसोको 12:10 देखि दिउँसोको 3:12 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। यही समयमा नयाँ कामको थालनी गर्नु छ भने अवश्य पनि दोष शान्तिका लागि तिल अथवा कुनै पनि गुलियो चिज पदार्थ खाएर तपाईहरू कुनै पनि काममा अगाडि बढ्नुहोला। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 6:04 देखि बिहानको 9:08 सम्म रहनेछ। शुभ बेला बिहानको 10:39 देखि दिउँसोको 12:10 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी गर्न सकिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। मीन राशिमा चन्द्रमा लग्नमा, साथमा सूर्य रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि दशम भावमा धनु राशिमा मङ्गल र केतु, चन्द्रमादेखि एकादश भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि बाह्रौँ भावमा कुम्भ राशिमा बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
चुचे चोला लिलु लेलो अ यी अक्षरमध्ये कुनै पनि एक अक्षर तपाईहरूको नामको अगाडि छ भने निश्चय नै तपाईहरूको मेष राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। चन्द्रमाको प्रभाव तपाईको आफ्नो राशिबाट बाह्रौँ भावमा रहिरहेको अवस्था देखिन्छ। बाह्रौँ भावमा चन्द्रमा रहँदा विशेषतः सुप्रिय भन्दा अप्रिय समाचारहरूले आफू दुखी हुन सकिन्छ। पठन पाठन आदिका क्षेत्रमा पूर्ण सक्रिय आफू हुन सकिँदैन, बाधा व्यवधानहरू आउन सक्ने सम्भावना हुन्छ भने बन्द व्यापार तथा रोजगारी आदिका क्षेत्रहरूमा पनि पूर्ण आफूले सोचे जस्तो फाइदा हुने सम्भव हुँदैन। विशेषतः अरूको करकापमा काम गर्नुपर्ने परिस्थितिहरू आउन सक्छ।
उधारोमा चाहिँ कुनै पनि कारोबारहरू गर्नुपर्ने अवस्था आउँछ भने आज ठुलो लगानी तपाईले कुनै पनि क्षेत्रमा नगरेको राम्रो हुन्छ। पछिका लागि केही वस्तुहरू त्याग गर्नुपर्ने अवस्था आउन सक्छ भने समयमा होस नपुग्नाले विशेषतः कार्यक्षेत्रहरूमा विभिन्न बाधाहरू आउन सक्ने सम्भावना रहन्छ। नकारात्मक सोचले चाहिँ आज आफू अलिकति पिरोलिनुपर्छ कि भन्ने खालको समय पनि हो भने प्रलोभन देखाउनेहरू धेरै हुन्छन्, फसाउन सक्ने सम्भावना अरूबाट ज्यादा रहन्छ, त्यसैले सतर्कता अपनाउनुहोला। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइन सक्छ। विभिन्न अवसर आदिको खोजीमा धेरै दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने छर छिमेकमा पनि केही असमझदारी बढ्न सक्छ। परिवार र जनमा पनि केही असमझदारी बढ्न सक्ने सम्भावना रहन्छ। आफ्नै कमजोरीले विवादमा पर्न सक्ने सम्भावना ज्यादा रहन्छ। सद्विचारले अभिप्रेरित हुनेहरूका लागि भने पूर्ण घाटाको समय चाहिँ होइन। टाढाका यात्राहरू तपाईका लागि कठिन हुन सक्ने सम्भावना रहेको छ भने आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, विभिन्न झैझमेलाहरू आउन सक्ने, आरोप प्रत्यारोपहरू आउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। प्रेम क्षेत्र पनि तपाईका लागि त्यति सन्तोषजनक चाहिँ मानिँदैन। पति पत्नी बीचमा पनि त्यस्तो ठुलो चाहिँ आज हेलमेलका वातावरणहरू रहँदैन कि भन्ने खालको समय रहेको छ। वैदेशिक क्षेत्रमा पनि पूर्ण लाभदायी समय चाहिँ होइन। आफूले लापरवाही गर्ने समय चाहिँ छैन। विशेषतः स्वास्थ्यमा पनि केही समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन। शुभ अङ्क तपाईका लागि आज 9 अङ्क। राशि स्वामी सदैव तपाईको मङ्गल ग्रह रहनेछ भने शुभ रङ रातो रङलाई तपाईले लिन सक्नुहुन्छ। आज शुभ दिशा पूर्व दिशा रहनेछ तपाईका लागि। सहयोगी राशि सिंह राशिलाई तपाईले साथमा लिन सक्नुहुनेछ। इष्टदेवता रिद्धि सिद्धि। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम रिद्धि सिद्ध्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
टरस वृष राशि,
इ उ ए ओ बा बी भु भे बो यी अक्षरमध्ये कुनै पनि एक अक्षर तपाईहरूको नामको अगाडि छ भने निश्चय नै तपाईहरूको वृष राशि पर्छ। आजको दिनको स्थिति विचार गर्दा चन्द्रमा लाभस्थानमा रहिरहेको अवस्था देखिन्छ। विशेषतः ठुलाबडाको सहयोग प्राप्त हुन सक्छ, आशीर्वाद मिल्न सक्ने समय रहेको छ। समय उत्साहवर्धक मान्न सकिन्छ। जोस र जाँगरमा वृद्धि हुनेछ। मानसिक तनावहरू पनि केही कमी भएको महसुस तपाईले गर्नुहुनेछ भने तपाईले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने कामको राम्रो मूल्याङ्कन पनि हुन सक्छ र राम्रो प्रतिफल पनि हात लागि हुन सक्छ। आज अरूको मुख ताक्ने बानीलाई भने तपाईले छोड्नु पर्ने हुन्छ। सरकारी वा प्रशासनिक कुनै पनि कामहरूमा अगाडि बढ्न जाँदै हुनुहुन्छ भने सफलता मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। विभिन्न भौतिक साधनहरू जुट्न सक्ने सम्भावना बोकेको दिन हो भने आज खानपानमा थोरै सतर्कता अपनाउनुहोला। केही मिष्टान्न भोजन प्राप्तिको समय पनि हो हुनलाई चाहिँ। आज नयाँ आम्दानीका स्रोतहरू फेला पर्न सक्ने सम्भावना पनि रहेको छ। उठ्नुपर्ने रकमहरू आफ्नो सानो प्रयासले उठ्न सक्ने सम्भावना पनि रहेको छ। लाभस्थानमा चन्द्रमा रहँदा विशेषतः सन्तान पक्षबाट आफूलाई सुख र सन्तोष मिल्छ र सन्तानको कुनै पनि उन्नति प्रगतिको खबरहरू सुन्न सक्ने पनि हुन्छ भने पितृधनलाई उपयोग गर्न सकिन्छ। पठन पाठनका क्षेत्रमा विद्यार्थी वर्गका लागि त्यस्तो ठुलो लाभदायी समय नभए तापनि केही नयाँ ज्ञान गुणका कुराहरू खोजी गर्न सक्छन् अनि नयाँ ज्ञान प्राप्त पनि हुन सक्छ। दाम नाम इनाम हात पर्न सक्ने सम्भावना रहेको छ। ईर्ष्या गर्नेहरू हार खानेछन् भने शत्रुहरू परास्त हुन सक्ने सम्भावना रहेको छ। आफ्नो लाभांशमाथि अरूले दाबी गर्न खोजे तापनि अथवा आफ्नो विरोध गर्न खोजे तापनि उनीहरू नै हार खान्छन्। पूर्ण लाभांश बाँड्नुपर्ने समय चाहिँ होइन। पछिका लागि गरिएका कुनै पनि कामहरूले आफूलाई अवश्य पनि लाभ दिन्छ, फाइदा दिन्छ भन्ने खालको समय रहेको छ। सकारात्मक सोच विचारहरू तपाईका दिमागमा आउनेछन् र धर्म कर्मप्रति केही आस्था जाग्न सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि पूर्ण असन्तुष्टि पैदा हुने खालको समय चाहिँ होइन। आज परिवारजनमा आत्मीयता बढ्नेछ र हर्ष उल्लासको वातावरण चाहिँ परिवारका साथमा प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। साथीभाइहरूसँग केही विचारहरू तपाईको मिल्न सक्छ। शुभ अङ्क तपाईका लागि 6 अङ्क। राशि स्वामी सदैव तपाईको शुक्र ग्रह रहन्छ भने शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। आजका लागि सहयोगी राशि कन्या राशिलाई तपाईले साथमा लिन सक्नुहुन्छ भने इष्ट देवता बंगलामुखी देवी।
कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री बंगलामुखी देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईले 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
का कि कु घ ङ छ के को ह यी अक्षरमध्ये कुनै पनि एक अक्षर तपाईहरूको नामको अगाडि छ भने निश्चय नै तपाईहरूको मिथुन राशि पर्छ। आजको दिनको स्थिति विचार गर्दा चन्द्रमाको उपस्थिति तपाईको आफ्नो राशिबाट दशौं भावमा रहिरहेको अवस्था देखिन्छ। दशम स्थाने सुखम भन्ने फल प्राप्ति हुनेछ। दशम स्थानमा कर्मक्षेत्रमा चन्द्रमाको उपस्थिति हुँदा आफ्नो मन चाहिँ शान्त रहन सक्छ भन्ने खालको समय हो। प्रसन्न आफू बन्न सकिन्छ अनि रोजगारी अथवा बन्द व्यापार आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने त्यस्तो घाटादायी समय चाहिँ होइन। भूमि, वाहन र पैतृक सम्पत्तिबाट पनि सामान्य लाभ लिन सकिन्छ। राम्रो कर्मफल प्राप्त हुन्छ र आनन्दित तपाईँ आफ्नो कर्मप्रति बन्न सक्ने सम्भावना रहेको छ। सामाजिक नेतृत्व हातलागी हुन सक्ने सम्भावना चाहिँ हो भने आफ्नो कामबाट अरूले पनि फाइदा लिन सक्ने सम्भावना चाहिँ रहेको छ। प्रतिष्ठित काम गर्ने अवसर मिल्न सक्छ भने मेहनत गर्दा कार्य सिद्धिको समय हो अनि आज आफू पछाडि हटिराख्नुपर्ने समय चाहिँ होइन। शत्रुहरू पनि परास्त हुनेछन् भने कीर्तिमानी काम गर्न आफूले सकिन्छ। विशेषतः विशिष्ट व्यक्तिहरूसँग चाहिँ आफ्नो हेलमेल बढ्न सक्ने सम्भावना पनि रहन्छ। आफ्ना अग्रज व्यक्तिहरूसँग चाहिँ तपाईको हेलमेल बढ्न सक्छ, आशीर्वाद प्राप्त गर्न सकिन्छ भने साथीभाइ आदिले पनि तपाईको चाहिँ काममा सहयोग गर्न सक्छन् र आफूलाई चाहिँ हिम्मत बढ्छ भन्ने खालको समय रहेको छ। लामो समयदेखि प्रतीक्षा गरिएको कुनै पनि कामहरू बढ्न सक्ने अथवा शुभ समाचारहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्ने समय चाहिँ रहेको छ। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले महत्वाकांक्षी कामहरू बन्न सक्छ। काममा तपाईँ खटिराख्नु भएको छ कुनै पनि क्षेत्रमा भने पूर्ण असन्तुष्टि पैदा हुने समय चाहिँ होइन अनि परिश्रम र मेहनतका बलमा चाहिँ प्रशस्त लाभ उठाउन सकिन्छ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्छ भन्ने खालको समय हो। कुनै नतिजाको पर्खाइमा हुनुहुन्छ भने आशावादी बन्ने समय चाहिँ रहेको छ भने वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि पूर्ण असन्तोष चाहिँ पैदा नहोला। आफ्ना घर परिवारको केही केही चिन्ताहरू भए तापनि घर परिवारका सदस्यहरूको चाहिँ केही माया पनि बढ्न सक्ने सम्भावना रहेको छ अथवा घर परिवारसँग केही हेलमेलहरू बढ्न सक्ने सम्भावना पनि देखिन्छ। तपाईका लागि शुभ अङ्क 5 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ भने शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि रहनेछ भने इष्टदेवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यफल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
he who हे हो डाडी डुडे डो यी अक्षरमध्ये कुनै पनि एक अक्षर तपाईहरूको नामको अगाडि छ भने तपाईहरूको कर्कट राशि पर्छ। आजको दिनको स्थिति विचार गर्दा शुक्ल पक्षको चन्द्रमा तपाईको आफ्नो राशिबाट भाग्य भावमा रहिरहेको अवस्था देखिन्छ। केही शङ्का उपशङ्काहरू आफ्ना कार्यप्रति थियो भने ती हट्न सक्ने सम्भावना रहेको छ। डर, त्रास र भयको निवारण हुन सक्ने सम्भावना रहेको छ। नवम भावमा चन्द्रमा रहँदा विशेषतः धर्म कर्मप्रति आस्था जाग्ने हुन्छ अनि कार्यप्रति लगनशीलता बढ्नेछ, पराक्रम बढ्नेछ भने शरीर पनि केही स्फूर्तिलो भएको महसुस हुनेछ। परिश्रम र मेहनतको प्रयोग गरेमा अन्त्यमा खुसीको वातावरण सृजना हुनेछ। आफ्नो वचन पूरा गर्न सक्ने सम्भावना रहेको छ भने आज तपाईको निर्णयको कदर पनि हुन सक्छ। तपाईको कुराहरू अरूले नकाट्ने स्थिति हो भने शत्रुहरू पनि विनाश हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्य त्यति कमजोर तपाईको रहँदैन आज, तर पनि हेलचेक्र्याइँ आफूले गर्नु हुँदैन। अरूका काममा केही समयहरू बिताउनु पर्ने अवस्था आउन सक्छ। चिताएका कामहरू बन्न सक्ने सम्भावना चाहिँ हो। बन्द व्यापार आदिका क्षेत्रमा सामान्य स्थिति देखा पर्न सक्छ भने आशा देखाउनेहरूको पूर्ण ठुलो भर नपरी आफ्नो मस्तिष्क र पाखुरी खियाएर काममा अगाडि बढ्नुपर्ने समय रहेको छ। प्रयत्न गर्दा जुनै पनि कामहरू बन्ने दिन हो। आज भाग्यमा केही बढुवा भएको महसुस पनि हुनेछ। सेवामूलक काममा मन जान सक्छ भने दिनचर्या व्यस्त रहन सक्ने समय रहेको छ। सामाजिक गतिविधिमा संलग्न हुने अवसर मिल्न सक्छ।
नयाँ जिम्मेवारी पनि प्राप्त हुन सक्छ भने भविष्यमा सकारात्मक परिणामहरू ती जिम्मेवारीहरूबाट चाहिँ तपाईलाई प्राप्त हुन सक्छ। किसिम किसिमका विभिन्न सोचहरू चाहिँ तपाईको दिमागमा आइरहन सक्ने सम्भावनाहरू रहेको छ। तार्किक क्षमतामा वृद्धि हुनेछ भने आज विशेषतः बकमफुसे कुराकानीमा समय बिताउनु तपाईका लागि राम्रो चाहिँ हुँदैन। प्रेम क्षेत्र तपाईका लागि राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन पनि सुखद र सहज रहन सक्छ। आज तपाईका कुराहरू अरूले काट्न सक्ने सम्भावना, यानि कि आफ्नो जुन निर्णय छ त्यो निर्णय अरूले नकाट्न सक्ने सम्भावना हो। अकाट्य कुनै पनि कुराहरू तपाईले बोल्न सक्नुहुन्छ कुनै पनि ठाउँमा। अनि वैदेशिक क्षेत्रमा पनि तपाईलाई चाहिँ एकदमै राम्रो दिन मान्न सकिन्छ। पूर्ण असन्तुष्टि भने पैदा नहोला। शुभ अङ्क तपाईका लागि आज 2 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्र ग्रह रहन्छ भने शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि तपाईले सिंह राशि लिन सक्नुहुनेछ भने इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
मा मी मु मे मो टा टी टु टे यी अक्षरमध्ये कुनै पनि एक अक्षर तपाईहरुको नामको अगाडि छ भने निश्चय नै तपाईहरुको सिंह राशि पर्छ। आजको दिनको स्थिति विचार गर्दा चन्द्रमाको उपस्थिति तपाईको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था देखिन्छ। आठौं भावमा चन्द्रमा रहँदा काम बिग्रने भयले आफूलाई सताउँछ भने बन्न लागेका कामहरूमा पनि रोकावट आउन सक्ने सम्भावना रहन्छ। अनि विशेषतः विभिन्न समस्याहरू दोहोरिरहन सक्दछ आफ्ना कार्यहरूमा अनि आफू अलमलमा पर्न सकिन्छ। के गर्ने के नगर्ने भन्ने यो निर्णयमा चाहिँ अलिकति दुविधापनहरू उत्पन्न हुन सक्छ भने गोपनीयतामा विशेष ध्यान दिनुपर्ने अवस्था रहेको छ। तपाईभित्र रहेका कुनै पनि महत्त्वपूर्ण कुराहरू बाहिर फुत्कनाले विभिन्न समस्याहरू आउन सक्दछ। खानपानमा सावधान आफू रहनु पर्दछ। स्वास्थ्य चाहिँ अलिकति बिग्रन सक्ने सम्भावनाले पनि सताउन सक्छ। उपचार खर्चहरूमा वृद्धि नहोला भन्न सकिँदैन, त्यसैले हेलचेक्र्याइँ आज पटक्कै गर्नु हुँदैन। आम्दानीका क्षेत्रहरू रोकिन सक्ने सम्भावना रहेको छ भने विभिन्न नयाँ योजनाहरू तपाईका लागि लाभदायी नहुन सक्छ। आज ठूलो लाभको आशा तपाईले नगरेकै राम्रो हुन्छ। भएको वस्तु समेत गुम्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफूमा विभिन्न कमी कमजोरीहरू देखा पर्न सक्ने सम्भावना रहन्छ भने आफूले बोलेका कुराहरू पनि अरूले काट्न सक्ने स्थितिहरू ज्यादा रहन्छ। शत्रु पक्ष मजबुत हुन सक्ने सम्भावना हो। आफू थोरै कमजोर हुन सकिन्छ। शरीरमा पनि केही आलस्यपनहरू बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाउनाले खिन्नता बोध बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आज विशेषतः गरिआएको कामलाई भने तपाईले सामान्य निरन्तरता दिन सक्नुहुन्छ, तर पूर्ण ठूलो आशा भने तपाईले राख्नु हुँदैन। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्ने सम्भावना ज्यादा रहन्छ। अष्टम भावमा चन्द्रमा रहँदा धारिला हात हतियार आदिको प्रयोगमा विशेष सावधान आफू रहनुपर्छ भने बाटो काट्दाखेरि पनि अलिकति विशेष आफू सतर्क रहनुपर्ने हुन्छ। अनि सवारी साधन आदिको प्रयोगमा पनि विभिन्न झैझमेलाहरू नआउला भन्न चाहिँ सकिँदैन। लेनदेनमा पनि विवाद आउन सक्ने सम्भावना रहन्छ। आफू ऋणमा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज अलिकति आफ्नो कार्यक्षेत्रमा विशेष त ध्यान दिएको राम्रो हुन्छ। प्रेममा पनि केही मनमुटावका स्थितिहरू नआउला भन्न सकिँदैन। पति पत्नी बीचमा पनि आज केही मनोमालिन्य बढ्न सक्ने सम्भावना रहन्छ। तपाईका लागि आज शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह रहन्छ भने शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि, इष्ट देवता सूर्य देवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम सूर्य नारायणाय नमः यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 15% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुषण ठ पे पो यी अक्षरमध्ये कुनै पनि एक अक्षर तपाईहरुको नामको अगाडि छ भने निश्चय नै तपाईहरुको कन्या राशि पर्छ। कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा चन्द्रमाको उपस्थिति तपाईँको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको देखिन्छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल मिल्नेछ। सप्तम स्थानमा चन्द्रमा रहँदा विशेषतः हाँकेका ताकेका कामहरूमा सामान्य आफूलाई लाभ मिल्छ भने विपरीत लिङ्गीप्रति केही झुकाव पनि बढ्न सक्छ अनि विपरीत लिङ्गीबाट केही साथ र सहयोगको अपेक्षा पनि आफूले गर्न सकिन्छ। मन कल्पना र भावनामा रुमलिन सक्छ भने विभिन्न अवसरहरू प्राप्त हुन सक्छ। मन पनि प्रसन्न रहनेछ, सकारात्मक सोचको विकास हुनेछ, शरीर स्फूर्तिलो बन्नेछ भने निर्णय क्षमतामा पनि वृद्धि हुनेछ। बुद्धिको विकास हुन सक्ने देखिन्छ। विशेषतः बौद्धिक क्षेत्रमा रहनेहरूका लागि त्यत्रो घाटादायी समय चाहिँ होइन। नयाँ नयाँ कुराहरूको तपाईले खोज गर्न सक्नुहुनेछ। सुन्दर पहिरनमा ठाँटिन मन लाग्नेछ भने आज अरूको मन पनि लोभ्याउन तपाईले सक्नुहुनेछ। तपाईको निर्णय अकाट्य हुनेछ अनि आज तपाईले केही सेवा सत्कार पनि प्राप्त गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। घर परिवारसँग केही हेलमेल बढ्न सक्ने सम्भावना पनि हो भने उत्साहित आफू भइनेछ। प्रेममा सफलता मिल्नेछ। मित्रताको बन्धन कसिन सक्ने सम्भावना रहेको छ। आज आफ्नो संस्कार रीतिरिवाज जोगाउनका लागि चाहिँ आफूमा नयाँ नयाँ सोचहरू आउन सक्ने सम्भावना पनि रहेको छ। धर्म कर्मप्रति केही नयाँ सोचहरू तपाईको रहन सक्दछ। आज व्यवसायको सिलसिलामा तपाईँ खटिराख्नु भएको छ भने सामान्य लाभदायी चाहिँ हो, तर पूर्ण ठुलो आश चाहिँ नराखेकै राम्रो हुन्छ। नयाँ कामको थालनी गर्नेहरूका लागि दिन राम्रो मान्न सकिन्छ भने समय केही फुर्सदिलो महसुस पनि तपाईले गर्न सक्नुहुन्छ। कामको चापबाट केही मुक्त हुन सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पूर्ण घाटादायी समय चाहिँ होइन। स्वास्थ्य तपाईका लागि सबल नै रहने देखिन्छ। सन्तानका पक्षबाट पनि आफूलाई पूर्ण घाटा चाहिँ हुँदैन र सन्तोष तपाईलाई प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। आज पति पत्नी बीचमा भएका केही खटपटीहरू पनि सुधार हुन सक्छ। सप्तम भावमा चन्द्रमा रहँदा विशेषतः पति पत्नी बीचमा केही हेलमेलका वातावरणहरू रहन सक्छ। शुभ अङ्क तपाईको 5 अङ्क रहन्छ। राशि स्वामी सदैव बुध ग्रह रहन्छ भने शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। दक्षिण दिशातिरको चाहिँ तपाईले कुनै पनि यात्राको सोच बनाउनु भएको छ अथवा दक्षिण दिशातिर फर्केर कुनै पनि सामान्य कामहरू गर्नुहुन्छ भने लाभ चाहिँ अवश्य हुन सक्छ। आजका लागि सहयोगी राशि सिंह राशि, इष्टदेवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला। तपाईलाई लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरमध्ये कुनै पनि एक अक्षर तपाईहरूको नामको अगाडि छ भने निश्चय नै तपाईहरूको तुला राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमाको उपस्थिति तपाईको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था देखिन्छ। छैटौं भावमा चन्द्रमा रहँदा शत्रुहरू विशेषतः विनाश हुन सक्ने हुन्छ। आफ्नो तार्किक क्षमतामा वृद्धि हुन्छ। तर्क वितर्क झै झगडा मुद्दा मामिला आदिमा आफूले हार चाहिँ खानु पर्दैन अनि आर्थिक क्रियाकलापमा पनि सोचे अनुरूप सामान्य लाभ लिन सकिन्छ। आफू भित्र रहेका कुनै पनि कमी कमजोरीहरूलाई औल्याउन सकिन्छ र त्यसलाई सुधार गर्न पनि सकिन्छ। षष्ठम भावमा चन्द्रमा रहँदा मावली पक्षसँग कुनै पनि कामहरू मिलेर गर्नुभएको छ भने तपाईलाई लाभ हुन्छ भने मातृ पक्षबाट पनि केही आफूलाई साथ र सहयोग प्राप्ति हुने हुन्छ र विभिन्न तपाईका विचारहरू चाहिँ आज छानिन सक्ने सम्भावना पनि रहेको छ। विचारलाई तौलिएर तपाईले कुनै पनि निर्णय गर्नुहोला, त्यो निर्णय अकाट्य हुन्छ र बुद्धिमानी काम गर्न तपाईले सक्नुहुनेछ। प्रशंसकहरू बढ्नेछन्, आलोचना गर्नेहरू घट्न सक्ने सम्भावना रहेको छ। आज मान सम्मानको रक्षा हुनेछ भने आज विघ्न बाधाहरू पनि हटाउन सक्ने सम्भावना चाहिँ रहेको छ। परिवारसँग केही हेलमेलका वातावरणहरू रहन सक्छ। द्वेष गर्नेहरूले हार खानेछन् भने आज चुनौती चिर्दै कामहरू बनाउन सक्ने सम्भावना पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा ठूलो लाभ नभए तापनि सामान्य सन्तोष प्राप्त गर्न सक्ने सम्भावना रहेको छ भने महत्वाकांक्षी कार्यहरू शुभारम्भ गर्नेहरूका लागि दिन राम्रो रहेको छ। नयाँ कामको थालनी गर्नेहरूका लागि सामान्य लाभप्रद समय चाहिँ मान्न सकिन्छ। अग्रज व्यक्तिहरूको अलिकति सल्लाह तपाईले लिन जरुरी चाहिँ हुन्छ। अधिकार प्राप्तिका लागि कुनै पनि सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। शारीरिक अथवा बौद्धिक कुनै पनि प्रतिस्पर्धाहरूमा आफूले हार खाने समय चाहिँ होइन। पतिपत्नी बीचमा पनि भएका खटपटीपनहरूलाई सुधार गर्न सकिन्छ। विभिन्न सोचहरू आउँछ, नयाँ नयाँ सोचहरूको विकास हुन्छ भने खोज तथा अनुसन्धानका क्षेत्रमा रहनेहरूले घाटा प्राप्त गर्न सक्ने समय चाहिँ होइन र अरूलाई केही सेवा र सुविधाहरू दिनुपर्ने अवस्थाहरू आउन सक्दछ, सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ। यसबाट आफूले पछाडि नहटेको राम्रो हुन्छ, किनकि आफ्नो प्रतिष्ठा तपाईँले कायम गर्न सक्नुहुन्छ। राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा पनि पूर्ण घाटादायी समय चाहिँ तपाईँका लागि होइन। तपाईको शुभ अङ्क 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। पश्चिम दिशातिर फर्केर कुनै पनि काम गर्नुहुन्छ भने तपाईलाई लाभ मिल्न सक्छ भने आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्टदेवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरमध्ये कुनै पनि एक अक्षर तपाईहरूको नामको अगाडि छ भने निश्चय नै तपाईहरूको वृश्चिक राशि पर्छ। आजको दिनको स्थिति विचार गर्दा चन्द्रमाको उपस्थिति तपाईको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था देखिन्छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल मिल्नेछ। आज आफ्नो ज्ञानगुणका क्षेत्रमा तल्लीनता बढाउन सक्ने समय चाहिँ रहेको छ। परिस्थितिवश चिताएका र रोकिएका कामहरू बन्न सक्ने सम्भावना पनि देखिएको छ। आज विशेष लगनशील भएर आफू काममा अगाडि बढे उपलब्धिमा कमी पनि नहोला। शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहेको छ। प्रयत्न गरेका काम बिस्तारै भए पनि सम्पादन हुन सक्छ। बन्द व्यापार आदिका क्षेत्रमा ठूलो फाइदा नभए तापनि नयाँ नयाँ सोच र उपायहरू तपाईले भावी दिनका लागि निकाल्न सक्नुहुनेछ। सेवामूलक कामबाट धन लाभ हुन सक्ने सम्भावना पनि रहन्छ। पशु तथा कृषि क्षेत्रमा खट्नेहरूले सामान्य लाभ लिन सक्ने सम्भावना रहेको छ भने बौद्धिक कुनै पनि प्रतिस्पर्धामा तर्क वितर्क आदिमा आफूले हार खाने समय चाहिँ होइन। सन्तान पक्षबाट आफू सन्तुष्ट रहन सक्ने सम्भावना रहेको छ भने बुद्धिको उपयोग गर्न सकिन्छ। खानपानमा निखारता आउनेछ। स्वास्थ्य चिन्ताले सताउँदैन भन्ने खालको समय चाहिँ हो। अलिकति तपाईले आत्मबल र हिम्मत दह्रो बनाउनु पर्ने समय पनि रहेको छ। अरूको पूर्ण आशा आफूले राख्नुभन्दा पनि आफ्नो पाखुरी खियाएर अगाडि बढ्नु राम्रो हुन्छ। आज विशेषतः जस पाउन सक्ने सम्भावना हो। कुनै पनि कामहरूबाट प्रतिष्ठित काम सम्पादन गर्ने मौका आएको छ भने उपहार पुरस्कार आदि प्राप्त गर्न सक्ने सामान्य योग पनि मान्न सकिन्छ। यानि कि निराशा भाव चाहिँ आफूमा उत्पन्न हुँदैन। बाध्यतावश सहयोगीहरूले आफूलाई साथ पनि दिनेछन् भने आफूले पनि सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ। वैदेशिक क्षेत्रमा रहनेहरूले सामान्य सकारात्मक सोच राखेर अगाडि बढ्नु राम्रो हुन्छ र सफलता पनि प्राप्त गर्न सकिन्छ। नियम अनुशासन आदिको उल्लङ्घन भने आज पटक्कै गर्नु हुँदैन। आज दाजुभाइसँगको हेलमेल पनि बढ्न सक्ने सम्भावना रहन्छ अनि केही आएका क्षेत्रहरू पनि आफूले सुधार गर्न चाहिँ सकिन्छ। पतिपत्नी बीचमा पनि तपाईहरूको आज सम्बन्ध राम्रो रहन सक्छ भने प्रेममा पनि राम्रो सफलता प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। शुभ अङ्क तपाईका लागि आज 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह रहन्छ। शुभ रङ रातो रङलाई तपाईले लिन सक्नुहुनेछ। शुभ दिशा उत्तर रहनेछ। आजका लागि सहयोगी राशि कर्कट राशिलाई लिन सक्नुहुनेछ। इष्टदेवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ भे यी अक्षरमध्ये कुनै पनि एक अक्षर तपाईहरूको नामको अगाडि छ भने निश्चय नै तपाईहरूको धनु राशि पर्छ। धनु राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चौथो भावमा रहिरहेको अवस्था देखिन्छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल मिल्नेछ।
आज आफ्नो काममा भन्दा अरूको काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्दछ, किनकि चतुर्थ भावमा चन्द्रमा रहँदा हामीलाई पूर्ण स्वास्थ्यमा पनि फाइदा चाहिँ नहुन सक्दछ। अनि परिस्थितिवश कार्यक्षेत्रमा अलमलमा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। समय प्रतिकूल रहेको छ, त्यसैले आफू कार्यक्षेत्रमा अगाडि बढ्दा विशेषतः ध्यान दिनुपर्ने समय हो। आज आफ्नै नजिकका मित्रहरूले आफूलाई धोका दिन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। साझेदारी अथवा पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने त्यहाँबाट पनि लाभांशहरू पूर्ण आफूले प्राप्त गर्न सकिँदैन कि भन्ने खालको समय रहेको छ। असमझदारी बढ्न सक्दछ, विशेषतः आफ्ना नजिकका मित्रहरूसँग पनि यो स्थितिहरू रहन सक्छ। आफूले गरेको कुनै पनि सम्झौता आदिलाई चाहिँ तोड्नुपर्ने अवस्थाहरू आउन सक्दछ र आफूले बेसुरमा कुनै पनि कुराको निर्णय कसैलाई नदिएको राम्रो हुन्छ र आज खटपटीपना पनि बन्न सक्ने सम्भावना ज्यादा रहन्छ। मनमा तर्क कुतर्क वितर्कहरू आइराख्न सक्ने सम्भावनाहरू रहन्छ। विशेषतः आत्मबल दह्रो बनाउनु पर्ने दिन रहेको छ। उन्नति प्रगतिका लागि ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। सोचेको काममा चाहिँ सफलता नमिल्दाखेरि विभिन्न निराशा भावहरू उत्पन्न हुन सक्ने सम्भावना पनि रहन्छ। धेरै ठुलो महत्वाकांक्षा राखेर कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुँदैन। गोपनीय बाटोमा हिँड्नु आफ्ना लागि राम्रो हुन्छ भने पशुधन र जमिनबाट भने सामान्य आफूले लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। कृषि काम गर्नेहरूका लागि भने सामान्य लाभदायी समय हो। पानीका कुनै पनि तपाईले कामहरू गर्दै हुनुहुन्छ भने त्यहाँबाट सामान्य लाभ चाहिँ आफूले लिन सकिन्छ। आमाको माध्यमबाट सामान्य कामहरू बनाउन सक्ने सम्भावना पनि रहेको छ। मातृपक्षको आशीर्वादहरू लिन सकिन्छ। टाढिएका साथीभाइहरूसँग केही नजिक हुन सक्ने सम्भावना पनि रहन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने यो स्थितिहरू रहन सक्दछ। पारिवारिक भेटघाटको समय चाहिँ होइन, तर पनि केही वार्तालापका स्थितिहरू रहन सक्दछ। अनि आज घरैमा कुनै पनि नयाँ कामहरू तपाईले गर्न सक्ने सम्भावना चाहिँ हो, तर ठुलो धनराशि नयाँ क्षेत्रमा खर्च गर्नु चाहिँ तपाईका लागि राम्रो हुँदैन। रुपैयाँ पैसा खर्च नगरिकन गर्ने कुनै पनि काममा भने तपाईलाई लाभ मिल्न सक्छ। आज विशेषतः प्रेममा पनि अलिकति केही धोकाहरू हुन सक्ने सम्भावना रहन्छ। पति पत्नी बीचमा पनि बोल्दाखेरि अलिकति सतर्कता अपनाएर बोल्नुपर्ने समय रहेको छ। शुभ अङ्क 3 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्टदेवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुन्छ। आजको दिनको भाग्यबल 20% रहनेछ।
क्याप्रिकन मकर राशि,
भो ज जी खिखु खेखो गागी यी अक्षरमध्ये कुनै पनि एक अक्षर तपाईहरूको नामको अगाडि छ भने निश्चय नै तपाईहरूको मकर राशि पर्छ। आजको दिन विचार गर्दा मकर राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था देखिन्छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल मिल्नेछ। आज प्रयत्न गर्दाखेरि विभिन्न कामहरू बन्न सक्ने सम्भावना बोकेको दिन पनि हो भने आज विशेषतः दाजुभाइ तथा बन्धुबान्धवको काममा चाहिँ सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, लेनदेन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अनि इष्टमित्र आदिसँग पनि राम्रो हेलमेल रहन सक्ने सम्भावना रहेको छ, यानि कि तपाईको सोच पनि सकारात्मक हुनेछ भने सामाजिक सञ्जालप्रति अलिकति ज्यादा झुकाव बढ्छ कि भन्ने खालको सम्भावना पनि हो। उद्योग धन्दा बन्द व्यापार आदिमा प्रशस्त लाभ लिनका लागि आफू खट्नुपर्ने समय रहेको छ। कमाएको धन सञ्चित हुन सक्छ, पूर्ण फजुलको समय चाहिँ होइन भने पारमार्थिक कामका लागि आफू अगाडि बढ्नुपर्ने हुन सक्दछ। नयाँ कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने घाटादायी समय चाहिँ होइन। पुरानो समस्यालाई निराकरण गर्ने उपायहरू तपाईले खोज्न सक्नुहुनेछ। स्वास्थ्य स्थितिमा केही सुधार भएको महसुस गर्नुहुनेछ। शरीर स्फूर्तिलो भएको महसुस तपाईमा हुनेछ। सकारात्मक सोच विचारहरूले डेरा जमाउनेछ भने घरायसी र दाम्पत्य सम्बन्ध पनि अनुकूल रहनेछ। कृषि तथा पशुपालनका क्षेत्रमा रहनेहरूले राम्रो मुनाफा कमाउन सक्ने समय रहेको छ, यानि कि आफ्नो कार्यक्षेत्रबाट तपाईँ च्युत हुनु पर्दैन, नित्य निरन्तर खट्न सक्नुहुन्छ। काममा सामान्य चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ लिने समय चाहिँ रहेको छ। आज पराक्रम भाव चाहिँ एकदम बलियो मान्न सकिन्छ र आत्मबल पनि बढ्नेछ भने निर्णय क्षमतामा पनि वृद्धि हुनेछ।
आज परिवारका साथमा केही रमाइलो तपाईले गर्न सक्ने सम्भावना पनि हो भने मानसिक तनाव र टेन्सनहरूलाई केही कमी गर्नका लागि कुनै पनि योजनाहरू तपाईले बनाउन सक्नुहुन्छ, कुनै पनि वातावरणको सृजना तपाईले गर्न सक्नुहुन्छ। कामबाट अरूलाई फाइदा तपाईले दिन सक्नुहुन्छ भने आज विद्यार्थी वर्गका लागि त्यस्तो ठुलो लाभदायी समय नभए तापनि सामान्य सन्तुष्टि चाहिँ प्राप्त गर्न सक्नेछन् भने वैदेशिक क्षेत्रमा रहनेहरूले पनि सामान्य लाभ लिन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले चाहिँ केही धर्म कर्मप्रति आस्था जगाउन सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। शुभ अङ्क तपाईको 9 अङ्क रहनेछ भने राशि स्वामी सदैव शनि ग्रह रहन्छ। शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशिलाई तपाईहरूले मान्न सक्नुहुनेछ। इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
गु गे गो सासी सुसे सोध यी अक्षरबाट तपाईहरूको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरूको कुम्भ राशि पर्छ। आजको दिनको स्थिति विचार गर्दा कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था देखिन्छ। आज आफ्नो बोली चाहिँ सिद्ध हुन सक्ने सम्भावना रहेको छ, किनकि चन्द्रमाको उपस्थिति वाणीका घरमा, धनका घरमा, कुटुम्बका घरमा रहिरहेको अवस्था हो। आज कुटुम्बसँगको सम्बन्ध पनि राम्रो हुन सक्ने सम्भावना रहेको छ। मुखमा सरस्वतीको वास भएको भन्न मिल्छ। तर्क वितर्क बहसमा आफ्नो पकड रहनेछ। नयाँ नयाँ सोच विचारहरू आउनेछ भने दिमागी तेज पनि बन्न सक्ने सम्भावना रहेको छ। झैझगडाको पछि लाग्नु चाहिँ आफ्ना लागि पटक्कै राम्रो हुँदैन। आत्मविश्वास बढ्नेछ र कसैले न कसैले आफ्नो कार्यक्षेत्रमा सहयोग गर्न सक्ने सम्भावना पनि हो। कामबाट केही फुर्सदिलो महसुस तपाईले गर्न सक्नुहुनेछ भने आज बल जबरजस्ती गर्ने बानीले भने केही अप्ठ्यारोमा पनि पार्न सक्छ। यसबाट थोरै आफू सजगता अपनाउनै पर्ने हुन्छ। ईर्ष्या गर्नेहरूबाट आफू जोगिएर अगाडि बढ्नुहोला, तर पनि शत्रुपक्ष कमजोर नै रहने देखिन्छ। शुभचिन्तकहरू बन्ने सम्भावना बोकेको दिन हो। आज पूर्ण दुःख पाउनु पर्ने अवस्था चाहिँ होइन। खानपानमा निखारता आउनेछ। सरसफाई आदिमा आफूले ध्यान दिन सकिन्छ भने स्वास्थ्य पनि सबल रहन सक्ने सम्भावना रहेको छ। अरूका फाइदाका लागि आफूले सहयोग गर्न सक्ने सम्भावना पनि रहेको छ। सद्विचारले अभिप्रेरित उनीहरूका लागि र आफ्नो काममा नित्य निरन्तर खट्नेका लागि आजको दिन नराम्रो पटक्कै पनि होइन। आफ्ना सूचना सम्बन्धी गोपनीयतामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। समय उत्साहवर्धक रहेको छ। धैर्यताका साथमा काम बनाउनु पर्ने समय रहेको छ। आलस्य र अल्छीपनालाई त्याग गर्नुपर्ने समय रहेको छ भने आज तपाईले चाहिँ कुनै पनि नयाँ चिजवस्तुहरू जोड्दै हुनुहुन्छ भने दिन राम्रो पनि हो। नयाँ काम थालनी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। अनि अलिकति फजुल खर्चमा पनि कमी हुनेछ। परिवारसँग केही हेलमेलका वातावरणहरू रहन्छ। प्रेमका क्षेत्रहरू राम्रो रहन्छ। प्रेममा चाहिँ आफूले सफलता प्राप्त गर्न सक्ने दिन हो भने पति पत्नी बीचमा पनि आज राम्रो हेलमेलको वातावरणहरू रहन्छ। भावना चाहिँ आज तपाईहरुको मिल्नेछ भने आज प्रतिष्ठित काम गर्न सक्ने सम्भावना पनि रहेको छ। अलिकति हठ गर्ने बानीलाई भने तपाईले त्याग्नुपर्ने हुन्छ। जिद्दीपना र घमण्डीपनालाई भने आफूले त्यागेर अगाडि बढ्नुहोला। वैदेशिक क्षेत्रमा पनि तपाईलाई लाभ मिल्नेछ। नियम र अनुशासनको उल्लङ्घन पटक्कै पनि नगर्नुहोला। राम्रो समय छ। तपाईहरुका लागि शुभ अङ्क आज 8 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहन्छ। शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता भद्रकाली। आज कुनै पनि काममा अगाडि बढ्दाखेरि ओम भद्रकाली नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जपेर अगाडि बढ्नुहोला। लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
दिदु थ झय दे दो चाची यी अक्षरमध्ये कुनै पनि एक अक्षर तपाईहरुको नामको अगाडि छ भने निश्चय नै तपाईहरुको मीन राशि पर्छ। मीन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा चन्द्रमा तपाईहरुको आफ्नै राशिमा रहिरहेको अवस्था देखिन्छ। आफ्नै राशिमा जब चन्द्रमा रहन्छ हामीलाई शुभ फल चन्द्रमाले दिने हुन्छ। सुन्दर पहिरनमा सजिन मन लाग्नेछ। कार्यक्षेत्रमा लगनशीलता बढ्नेछ भने चन्द्रमाले अन्न लाभ भन्ने फल दिइरहेको अवस्था हुन्छ। कृषि चौपाया दौपाया आदिका क्षेत्रमा खट्नेहरूले राम्रो लाभ लिने अवस्था रहन्छ भने काम चाहिँ पुरा हुन सक्ने सम्भावना पनि रहन्छ। फुर्सदिलो समयको महसुस तपाईले गर्नुहुनेछ। आरामदायी जीवन बिताउनका लागि तपाईको मन लालायित हुन सक्छ। बिछोडिएका आफन्तजनसँग केही हेलमेल बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। वार्तालाप हुन सक्ने सम्भावना रहन्छ। आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्न पाइन्छ। जीवनशैलीमा परिवर्तन आउन सक्छ भने आफू चाहिँ मेहनती बनेर अगाडि बढिँदैछ भने खुट्टा तान्नेहरू पनि परास्त हुनेछन्, शत्रुपक्ष परास्त हुनेछन्, नामदाम र इनाम प्राप्ति हुन्छ। महत्वाकांक्षी कुनै पनि योजनाहरू पुरा हुन्छ। नयाँ कामको थालनी गर्नेहरूका लागि पनि सफल दिन मान्न सकिन्छ भने आज केही स्वादिष्ट भोजन प्राप्ति पनि हुन सक्दछ। स्वास्थ्य तपाईका लागि मजबुत रहन्छ। प्रतिष्ठित कामले आत्मविश्वास बढाउनेछ भने शुभचिन्तकहरूको दृष्टि आफूमा पर्न सक्छ। विशेषतः विभिन्न अवसरहरू आउन सक्दछ। उचित कामको सही निर्णय लिन सकिन्छ अनि अरूलाई दिएको आश्वासन पनि पुरा गर्न सकिन्छ। रुपैयाँ पैसा सञ्चित हुन सक्छ। फजुल खर्चमा कमी हुन्छ भने आफूमा भएका विभिन्न प्रतिभाहरूलाई चाहिँ बाहिर निकाल्न सक्ने सम्भावना पनि रहेको छ। आज विद्यार्थीवर्गका लागि पनि सामान्य लाभदायी दिन चाहिँ मान्न सकिन्छ। बन्द व्यापार आदिका क्षेत्रमा सामान्य सक्रियता आफूले बढाउन सकिन्छ अथवा नयाँ नयाँ सोच विचारहरू चाहिँ ल्याउन सकिन्छ। पूर्ण ठुलो आश चाहिँ आफूले नराखे तापनि आफूले आज बनाएका योजनाहरू चाहिँ पछिका लागि लाभदायी हुन सक्छ। अनि आफू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आत्मसन्तोष मिल्नेछ भने प्रेममा पनि आफूलाई सफलता मिल्नेछ। पतिपत्नी बीचमा भएका मनोमालिन्यहरूलाई पनि सुधार गर्न सक्नुहुनेछ अनि परिवारका इच्छाहरू पनि केही पुरा गर्न सक्ने सम्भावना रहन्छ। आज घर परिवारभित्रै केही मनोरञ्जनका साधनहरू तपाईहरूले अपनाउन सक्ने सम्भावना पनि रहेको छ अथवा मनोरञ्जनको वातावरण चाहिँ सृजना गर्न सक्नुहुनेछ। हाँसी खुसी बाँच्नु चाहिँ आज तपाईका लागि सकारात्मक सोचको विकास हुनु हो। यो तपाईको सोच चाहिँ आउन सक्छ। आज अलिकति हाँसी खुसी बाँच्नका लागि तपाईको मन लालाहित हुन सक्छ। शुभ अङ्क तपाईहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ पहेँलो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्टदेवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्, हाम्रो कल्याण गर्नुहोस्। यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म युवा पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।